परमेश्वरलाई अनगिन धन्यवाद गर्दछु यस समय सुबेलामा। उद्धार शान्ति केन्द्र नेपालका संस्थापक प्रमुख रविन्द्र सर हजुर, त्यसै गरिकन उपप्रमुख सन्तोष म्याम हजुरमा हृदयदेखि नै नमन गर्न चाहन्छु। त्यसै गरिकन देशमा रहनुभएका आदरणीय कादम्बिनी म्याम हजुर, कानुन व्यवसायी, त्यसै गरिकन हाम्रो लिम्चेउ गाउँपालिका सरकार प्रमुख आदरणीय मेन्द्र कुमार राईज्यूप्रति पनि हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। केन्द्रमा अहोरात्र खटेर रहिरहनुभएका सम्पूर्ण केन्द्रीय लिडर सहकर्मी साथीहरू, विभिन्न शाखाबाट पाल्नुभएका शाखा प्रमुख, उपप्रमुख, त्यसै गरिकन आत्मिक जनहरूप्रति यस भवनभित्र उपस्थित जति पनि रहनुभएको छ उहाँहरूप्रति पनि म हार्दिक नमन गर्न चाहन्छु। यस उद्धार शान्ति केन्द्र नेपालमा जुन हिसाबले म आज यहाँहरूको अगाडि बोलिरहेको छु, यो नै मेरो सबैभन्दा ठुलो गवाई हो। म यो अवस्थामा आइपुग्नको लागि, मलाई यो बाटो चिनाउनको लागि मलाई सुसमाचार आदरणीय कादम्बरी म्याम हजुरले सुनाउनु भएको थियो र चङ्गाई सन्तोषी म्याम हजुरको हातबाट मैले पाएको थिएँ। उहाँहरूप्रति पुनः पनि म नमन गर्न चाहन्छु। जिन्दगीको लामो समय एउटा एडिक्सन नसाको समय बिताएको मैले आफ्नो गवाईहरू यहाँलाई मैले धेरै पटक सेयर गरिसकेको छु। त्यसमा पनि नयाँ कतिपय जनहरूले नसुन्नु भएको छ भने छोटकरीमा मैले त्यो कुराहरू पनि यहाँ पनि राख्न चाहेँ, सेयर गर्न चाहेँ। जुन हिसाबले 10-11 वर्ष करिब करिब मैले नसा सेवनबाट आफ्नो जिन्दगीलाई, आफ्नो परिवार, साथीभाइ, आफन्त र मप्रति आशा र भरोसा र मलाई जुन हिसाबले अब अग्रजको जुन स्थानहरू, जुन मैले पाएको उपाधिहरूलाई मैले लत्याएर संसारमा रहेका गलत कुराहरूलाई, संसारमा रहेका भ्रमहरूलाई चिर्न नसकेर, त्यो दुविधाबाट म मुक्त हुन नसकेर त्यो दुविधामा घुलमुलिरहेको अवस्था थियो। ती कुराहरूलाई वास्तवमा संसारमा रहेका जति पनि गलत र खराब र राम्रो चिज, यी दुई चिजको विभेदलाई बुझ्न सक्ने क्षमता मलाई यस ठाउँमा आएपछि मलाई प्राप्त भएको छ। यसमा पनि म ईश्वरमा करोड करोड धन्यवाद गर्दछु। र यसको सार तत्त्व र सार चिजै मलाई त्यही जस्तो लाग्छ। जबकि आफ्नो जीवनमा राम्रो र नराम्रो कुरा छुट्याउन नसक्दाखेरि यही नै हो जिन्दगी भन्ने, यही नै हो समय, यही नै हो म नै हो भन्ने जब अहमता, त्यो अहमताबाट मुक्त हुनको लागि मलाई यस संस्थामा जुन हिसाबले मैले अग्रसरता देखाउने मलाई यो सुनौलो अवसर मिलेको छ, यो अवसरले गर्दाखेरि आज मैले दोस्रो जीवन पाएको छु भनेर म आफूलाई व्यक्त गर्न चाहन्छु। संसारमा रहेको मैले बुझेको कुरा चाहिँ मैले छोटकरीमा गवाई भनिहालेँ। म एडिक्सनबाट मुक्त गर्नको लागि मेरो अहम भूमिका मलाई यो चिन्ने यो अवसर मैले पाएको छु, मैले भनिहालेँ। अब मैले बुझेको कुरा चाहिँ म यहाँहरूलाई थोरै सेयर गर्न चाहन्छु। हामीले बाहिरी आँखाहरूले देख्ने, बाहिरी कानहरूले सुन्ने सांसारिक कुराहरू, ती गलत कुराहरूलाई, ती समस्याहरूबाट हामी भागेर होइन, ती समस्यासँग जुधेर हामी त्यसलाई जित्न सक्छौँ भन्ने त्यो क्षमता र त्यो साहस यहाँबाट प्राप्त भएको छ। किन भन्दाखेरि समस्याहरू बाहिरी पछि समस्याहरू छन्, नजरै पछि समस्याहरू छन्, बोली पछि समस्याहरू छन् बाहिरी संसारमा। ती समस्याहरूलाई चिन्न र नसक्दाखेरि ती समस्याहरू वास्तवमा समस्या होइनन्, ती समस्यासँग हामी जुझ्न सक्छौँ भन्ने त्यो सामर्थ्य राख्न नसक्दाखेरि र त्यो समस्यालाई वास्तविक समस्या हो कि होइन भनेर पहिचान गर्न नसक्दाखेरि हामी आफू समस्यामा छु भन्ने कुरा आफूले महसुस गर्दछौँ। तर त्यो समस्यासँग लड्न सक्ने, त्यो समस्यालाई समाधान गर्न सक्छु भन्ने त्यो सामर्थ्य र त्यो साहस र त्यो विवेक र त्यो समस्या र समाधान बिचको त्यो विभेदलाई छुट्याउन सक्ने क्षमता यस ठाउँमा आएपछि मलाई प्राप्त भएको छ र मलाई आशा छ पक्कै पनि यहाँहरूलाई पनि त्यो किसिमको उपलब्धि पक्कै पनि प्राप्त हुनेछ र त्यो कुराहरू पनि हामीले सबैजनाले ईश्वरसँग माग गर्नु र प्राप्त भइसक्यो। त्यसमा पनि ईश्वरमा करोड करोड धन्यवाद गर्दछु। कुरा गर्दै गर्दै व्यक्तिगत कुराहरू, म यस्तो थिएँ उस्तो थिएँ, के थिएँ भन्ने कुराहरू मैले अघि पनि भनिहालेँ, बारम्बार भनेको छु। म आफै हराइसकेको मान्छे थिएँ। मैले मेरो कारणले गर्दाखेरि मेरो परिवार दुखी हुनुहुन्थ्यो। मेरो कारणले गर्दाखेरि मेरो साथीभाइहरू यतिसम्म कि जुन साथीले मलाई लतमा मलाई लगेको थियो, जुन साथीसँग एउटा सङ्गतको हिसाबले म त्यो हिसाबमा म पसेको थिएँ, ठमेलको लाइफ होइन, रात्रिकालीन व्यवसायको लाइफ, एउटा इन्टरटेनमेन्ट लाइफ होइन, क्लब, दुनियाँदारी, अब यस्तो हुन्छ नि त, त्यो टाइपले म हिँड्दाखेरि मलाई जो साथीले मलाई त्यो हुन्छ नि, अब यहाँ कतिपय हुनुहुन्छ होला मैले जस्तो, पहिला साथीले सिकाउँछ क्या, उनीहरूले पैसा पनि पर्दैन भने अनि त्यतिकै खुवाउने खुवाउने, पछि त्यही साथीहरूले मलाई देखेर तिमी अब नखाऊ यार, नगर यस्तो भन्नेसम्म उही साथीले के त्यस्तोसम्म अवस्थामा पुगेको थियो। मैले जुन ठाउँमा हामी जक्सन एउटा बनाएर हामी खान्थ्यौँ लिन्थ्यौँ, त्यो हामीलाई मलाई बेच्ने मान्छेले स्वयं त्यो साउजीले नै मलाई बरु त्यो तिम्रो पैसा पर्दैन, तिमी नखाऊ है भन्ने त्यतिसम्म अवस्था थियो कि। भनेपछि म कुन अवस्थामा पुगेको थिएँ होला भन्ने कुरा होइन। अहिले पनि उहाँहरूसँग भेट हुन्छ, साक्षात्कार हुन्छ, बेला बेला फोन गर्नुहुन्छ। अहिले ती साथीहरू कोही नेपाल हुनुहुन्छ, कोही बाहिर हुनुहुन्छ, कोही अब्रोडको लागि जानुभएको छ, कोही राम्रै देशहरूमा राम्रो पोस्टहरूमा पोस्टिङ भएर जानुभएको छ। मभन्दा जुनियर भाइहरू पनि अहिले फोन गर्नुहुन्छ बेला बेलामा। मैले अस्ति पनि भनिहालेँ, मलाई बाहिरबाट कोरियाबाट फोन गर्नुहुन्छ, मेरो साथी उहीँ हुनुहुन्छ एकजना, मेरो लन्डनबाट फोन गर्नुहुन्छ, राति राति फोन गर्नुहुन्छ, के छ केटा ठिक छ भन्छ होइन। अब बोल्ने त्यस्तै हो साथीहरू, तर सबैजना खुसी हुनुहुन्छ अहिले। जब मैले उद्धार शान्ति केन्द्र नेपालमा जुन किसिमको वचनहरू पाएँ, जुन किसिमको यहाँहरूको उपलब्धिहरू, यहाँहरूमा भएका परिवर्तनहरू मैले जब सुने, ती कुराहरूलाई मैले मनन गर्दै जाँदाखेरि वास्तवमै दोस्रो जीवन र वास्तविक जीवन मैले अहिले पाएको छु। यसमा पनि ईश्वरमा करोड धन्यवाद दिन चाहन्छु। र यो मार्गलाई वास्तविक मार्ग, वास्तविक जीवनको शैली, वास्तविक जीवनको दिनचर्या बनाउनुपर्छ, यही नै वास्तविकता हो भन्ने कुरालाई चिनाउनको लागि मलाई साथ दिनुहुने आदरणीय काजन म्याम हजुर, त्यसै गरी विजय कुमार राईज्यू र मलाई वास्तवमा यो जिन्दगी, यो वास्तवमै तपाईँले जिएको जिन्दगी र उद्धार शान्ति केन्द्र नेपालमा धेरैजनाको गवाई, धेरैजनाको प्रगति, धेरैजनाको परिवर्तन, सकारात्मक परिवर्तन है, सकारात्मक परिवर्तनहरूलाई तपाईँले लिनुपर्छ भनेर मलाई जुन हिसाबले वचन दिनुभयो, ग्रहण गराउनु भयो सन्तोषी म्याम हजुर, त्यसै गरी रविन्द्र म्याम हजुर, रविन्द्र सर हजुरमा पनि म हृदयदेखि नै फेरि नमन गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण जनहरू आज मेरो आवाज सुनिरहनु भएको छ, यसमा म ईश्वरमा करोड करोड धन्यवाद गर्न चाहन्छु। वास्तवमै जीवन परिवर्तन छ, जिन्दगीमा बिग्रिनु ठुलो कुरो होइन। जान अन्जान, साथी सङ्गत, सांसारिक कुरा, सांसारिक लोभ, सांसारिक घमण्ड, सांसारिक अहमताले गर्दाखेरि कहिलेकाहीँ मान्छेहरू तलमाथि हुन सक्दो रहेछ। ती तलमाथि भएका कुराहरूलाई पनि मिलाउन सक्ने क्षमता र त्यो सामर्थ्य र त्यो साहस प्राप्त गर्नको लागि उद्धार शान्ति केन्द्र नेपालले मलाई अवसर प्रदान भएको रहेछ। यसमा पनि म उद्धार शान्ति केन्द्र नेपालप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण जनहरूप्रति म अन्त्यमा के भन्न चाहन्छु भने वास्तवमा सांसारिक लोभ, लालच, ईर्ष्या, डाहा, घमण्डले गर्दाखेरि हामी आज आफै समस्यामा परिरहेका छौँ र ती समस्याहरू फेरि समस्या होइनन् र ती समस्याहरूसँग लड्न सकिन्छ भन्ने सामर्थ्य र त्यो किसिमको साहस राख्नका लागि हामीले आज म्यामहरूबाट, अगुवाजनहरूबाट हामीले निरन्तर रूपमा वचन पाइरहेका छौँ। ती वचनहरूलाई अक्षरशः सकेसम्म हामीले पालना गरेर आफ्नो जीवनलाई वास्तवमै सार्थकता बनाउनको लागि हामी अगाडि बढ्न सक्नेछौँ र त्यो सार्थकता हामीलाई मिल्नेछ। त्यो ईश्वरले हामीलाई त्यो किसिमको आशिष, त्यो किसिमको आशीर्वाद हामीलाई प्रदान गरिसक्नु भएको छ भन्दै म यस ड्यासबाट बिदा हुन चाहन्छु। धन्यवाद।